गल्ती त हजार गरे मैले, सजाय त्यहाँनिर मिल्यो जहाँ गल्ती होइन प्रेम गरेको थिएँ। कुनै पनि चिज आफ्नो पसिनाको कमाइले किन्नुहोस्, इच्छाहरू आफै घट्दै जानेछन्।
जसको मन दुखिरहेको हुन्छ नि, हो ऊ नराम्रो भएर होइन कि धेरै कोमल भएर हो। हेर्नुहोस् न त्यो मैनलाई, आफू पग्लिरहेर पनि हामीतिर ज्योति छरिरहेको छ। जहाँ भगवानको कदर हुँदैन त्यहाँ बस्नु पनि राम्रो होइन। अक्सर प्रेममा यस्तै हुन्छ, पहिला मायालुका ओठका कुरा हुन्छ, पछि त्यही मायालुले दिएका चोटका कुरा हुन्छ। उसँग केही कुरा सोध्न जरुरी सम्झिनँ मैले, किनकि ऊ मेरो लागि एक खुल्ला पुस्तक र सादा कागजका पाना बनिसकेकी थिए। कामना र वासना गाँसिएको सम्बन्धलाई प्रेम भन्न मिल्दैन, त्यो त मोह हो। प्रेममा न कामना हुन्छ न वासना। प्रेम त हृदयको शुद्ध जल हो, त्यो कहिले अशुद्ध हुँदैन। दुःख होस् या सुख, मुटु दुख्दा होस् या आँखाबाट आँसु झर्दा, माया गर्दा या गाली गर्दा, याद त तपाईँकै हरपल आउँदो रहेछ। एउटा राम्रो मन हजारौँ राम्रो अनुहार भन्दा पनि ठुलो हुन्छ। त्यसैले जिन्दगीमा हमेसा यस्तो मान्छे छान्नुहोस् जसको मन अनुहार भन्दा बढी राम्रो होस्। धेरै सोचे, धेरै रोए, धेरै सम्झे अनि धेरै पर्खे पनि। अनि महसुस भयो, तिमीसँग छुट्टिएर यति तडपनुभन्दा तिमीसँग भेट नै नभइदिएको भए धेरै जाति हुन्थ्यो। जीवनमा कहिल्यै कसैसित तुलना नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ पर्फेक्ट हुनुहुन्छ। ईश्वरको प्रत्येक रचना सर्वश्रेष्ठ छ। मनमा राखेको मान्छे होस् या भगवान, साला प्रष्टसँग बुझाउन नसके कसैले नि मनको कुरा नबुझ्दो रहेछ। अरूको त कुरै छाड, राम्रोसँग बुझाउन नसके भगवान त प्रार्थनालाई श्राप सम्झन्छन् भने अब अरूको त के आश गर्नु छ र? हरेक पिपल मुनि बुद्ध हुँदैन, हरेक मान्छे अनि ग्रन्थीको उपदेश शुद्ध हुँदैन। मैले कृष्णको अहमता अनि कुरूपता देखेको छु। आस्था युद्धमा कुनै धर्म अनि।
हो।